नमस्ते सबैजनालाई। I hope everybody doing well. आजकल भिडियोमा आउने त्यति साह्रो मौका पाएको छैन। एनिवे, अहिले अलिकति टाइम थियो र मैले धेरै मेसेज पाउने गर्छु कि आजकल बोल्नुहुन्न, के भयो, यताउता पनि सुन्ने गर्छु। केही पनि भएको होइन, समय नपाएको मात्रै हो। धेरै रेस्पोन्सिबिलिटी छ लाइफमा, होइन? पढ्दै पनि छु, त्यो भएर हो, अरू केही पनि होइन। अर्को कुरा चाहिँ मैले मेसेजहरू पाउँछु, यसको बारेमा बोलिदिनु नि, यो पोस्ट गरिदिनु भन्ने कुरा। तर तपाईँहरूले पठाउँदा मेसेज मात्रै पठाउने होइन, तपाईँहरूले इस्युको चाहिँ, जस्तो कसैले मलाई रोडको बारेमा, हाम्रो गाउँ जाने, दिक्चु जाने रोड यस्तो खराब छ भनेर मलाई भन्दै थियो, होइन? हुन त अब एसकेएमकै भोटर हो, भोटर जसको भए पनि रोड त सबैलाई चाहिने हो। अनि तपाईँहरूले आफूले पोस्ट गर्न सक्नुहुन्न भने त्यसको एउटा राम्रो क्लियर क्लिप बनाएर लोकेसन कहाँ हो, कुन ठाउँमा हो त्यस्तो, कहिलेदेखि त्यस्तो भएको हो, कसको कन्स्टिट्युएन्सीमा पर्छ, त्यसको एमएलए को हो, भनौँ न कन्ट्र्याक्टर को थियो, त्यसको बारेमा डिटेल्स लेखेर एउटा भिडियो क्लिप बनाएर पोस्ट गर्नुहोस्, मलाई पठाइदिनुहोस्। पोस्ट गर्न आएन भने मलाई पठाइदिनुहोस् है, अनि मैले पोस्ट गरिदिउँला। तर लेखेर यहाँ यस्तो भइरहेको छ, दुःख छ भन्यो भने चाहिँ मैले केही गर्न सक्दिनँ नि त, म त यहाँ हुन्छु, होइन, मैले पोस्ट गरिदिन्छु। अर्को कुरा सिलिन्डरको इस्यु छ, सिलिन्डरको इस्यु बोलिदिनु नि भनेर कसैले भनेछ, बोल्ने धेरैले बोल्दैछन्, होइन? क्यापले त धेरै बोल्दैछ, सिएपी, होइन, सिटिजन एक्सन पार्टीले त धेरै धेरै बोलिरहेछ। I think एउटै पार्टी होला सिक्किममा अहिले जसले सिक्किमको लागि बोलेको देख्छु हरेक कुरामा, सिक्किमैको लागि है। अब एउटा सिट होस् या नहोस्, क्यान्डिडेट उठाओस् या नउठाओस्, एब्युज गर्ने, गिज्याउने एसकेएमले गरिरहेको छ। एसकेएमले गर्ने भनेको भ्रष्टाचार हो, कम्प्लिटली भ्रष्टाचार। बिजेपीले त्यही भ्रष्टाचारबाट केही बेनिफिट पाउने हो। जनताले एसकेएमलाई भोट हालेन भने बिजेपीको चान्स भनेर ऊ चान्समा कुद्ने मात्रै हो, त्यसले गर्ने केही पनि होइन। सो अहिले कसैले गर्दैछ जनताको लागि भने सिएपीले, क्याप पार्टीले गर्दै गरेको म देख्दैछु। सो कन्टिन्यू गरोस् त्यस्तै, किनकि हामीलाई अपोजिसनको आवाजको जरुरत हुन्छ। र अहिले सिलिन्डरको इस्युमा धेरैजनाले सिलिन्डरको कुराहरू पोस्ट गरेको अथवा मेरै पनि गाउँमा सिलिन्डरको क्राइसिस भएको मैले बुझ्दैछु। अब सिलिन्डरको क्राइसिस हुनुमा सरकार एकदमै, सरकार काम लाग्ने सरकार होइन कि एसकेएम एकदमै ढँटुवा, एकदमै भ्रष्टाचारी, कमिसनखोरी हो कि यो सरकार। सबैलाई थाहा छ, यति बेसी बत्तर बनाएको छ स्टेटको हरेक डिपार्टमेन्टमा। त्यो मिडियाहरूलाई फोटो खिच्न लगाएर डेली भिडियो हालेर कता हो कता चिफ मिनिस्टर वाउ बनाउँछ, तर रियालिटीमा, ग्राउन्ड रियालिटी सबैलाई थाहा छ, सबै तडपिरहेछ। यति बेसी महँगाई छ, तेलको भाउ त्यति नै बढिरहेछ, गाडीको भाडा त्यति नै हाई छ, वेजेसहरू एकदमै कम्ती छ, कतिले त स्यालेरीहरू पनि पाएको छैन, कतिले, हुन्छ नि अब त्यो उनीहरूले पाउने रेगुलर जबहरूको कन्टिन्युटी पनि भएको छैन। धेरै छ। अब एजुकेसनमा पनि त्यस्तै छ, हेल्थ केयर पनि त्यस्तै बत्तरै छ। कसैले प्रेज गर्यो, लेखेर प्रेज गर्छ, कसैले भिडियो बनाउँछ, त्यो अलग कुरा हो। त्यो ग्राउन्ड रियालिटी is एकदमै राम्रो छैन, होइन? एसकेएमको अहिले जुन गभर्मेन्ट छ, even in this last 7-8 years continually equality, justice केही पनि छैन। आफ्नो मान्छे भोटर्सलाई मात्रै छ, होइन? सबैले देखेको छ। म यसको बारेमा त बोलिरहेको छु, पहिलादेखि भिडियो पनि बनाइरहेको छु। मैले यो पनि भनेको छु कि एसकेएमले कहिले पनि गर्नेवाला छैन, जुन प्रमिसेसहरू गरेर आएको छ, यो कहिले पनि फुलफिल गर्दैन। I have said it from the start. अहिले पनि त्यही भन्छु। इभन बिजेपी आए पनि एउटै हो, खेल्ने भनेको एउटै, मान्छेहरू एउटै हो। एसकेएम अहिले चलिरहेको पनि त्यही सेन्ट्रल बिजेपीकै लागि चलिरहेको हो। So everybody should know about it. अब के गर्ने त भन्दाखेरि अब युथहरूले चाहिँ कन्सर्न हुने विषय भयो क्या। तपाईँहरूकोमा रिसोर्स छैन, तपाईँहरूकोमा जबको कुनै पनि भिजन छैन, आइडिया छैन। नानीहरूलाई खालि नोकरै मात्र बनाउने त आमा बाउले पनि पढाउने ओर्ने एउटा नोकरीमा झुन्डाइदिने, लाइफ इन्ड। त्यो नानीको पनि त केही भविष्य होला, उसले पनि केही करोडपति बन्ने पनि त रहर होला कतिलाई। तर हामीले के गर्दैछौँ, एउटा मिनिमम वेजको जबमा राखेर सीमित गर्दैछौँ हाम्रो पढे लेखेको नानीलाई, युथहरूलाई। हामीले उनीहरूलाई कुनै लडेर आफ्नो अधिकार माग्ने कुनै पनि आँट दिएको छैनौँ। त्यो भएर आमा बाउले पनि अब जबको लागि नानीहरूलाई अगाडि सार्नुभन्दा त उनीहरूलाई अधिकार सिकाउनुहोस्, अधिकार कसरी लिने, माग्ने र कसरी चाहिँ इभन त पोलिटिकल चेन्ज ल्याउँदाखेरि पनि त सरकार अगर यति शक्तिशाली भएन, 32मा 32 दिएन भने त कमसेकम केही काम गर्थ्यो होला नि त। तर जनताले अन्धाधुन्द केही बेनिफिट र नाचगानको भरमा, रोथरिक र झुटको भरमा भोट हाल्यो। अहिले स्थिति खराब छ, कन्टिन्युली भइरहेको छ। धेरै एसकेएमकै भोटर्सहरू अहिले फ्रस्ट्रेटेड छ। म धेरैजना चिन्छु, मेरै आफन्तहरू पनि छन्, बोल्न सक्दैनन्। सो के हो भने तपाईँहरू आफै भोटर्सहरूले केही बोल्न सक्नुहुन्न रोडको बारेमा, आफ्नो गाउँको अस्पतालको नेग्लिजेन्सको बारेमा, स्कुलको भनौँ न एकदमै ब्याड एजुकेसनको बारेमा, अब स्कुलकै के कुनै पनि कुराहरू जुन चाहिँ सर्भिसेसको रिलेटेड हुन्छ, त्यो बारेमा बोल्न सक्नुहुन्न भने just send me the clip of video, video पठाउनुहोस्, होइन, अलिकति डिस्क्रिप्सन लेखेर पठाउनुहोस्, कहाँ कुन ठाउँ कस्तो के हो भनेर, तर रियल। अनि मलाई पठाइदिनुहोस्, मैले त्यो पोस्ट गरिदिउँ होला, त्यसलाई बोलेरै पोस्ट गरिदिउँ होला टाइम निकालेर, होइन। तर लेखेर कुनै मेसेजमा भोइस नोट पठाएर यस्तो यस्तो भएको छ दाजु बोलिदिनु भन्दा चाहिँ I cannot do it, because म ग्राउन्डमा छुइनँ नि त। त्यो ग्राउन्डमा हुनको लागि त मलाई डिटेल्स चाहिन्छ, ग्राउन्डमा नभएको बेलामा चाहिँ मलाई डिटेल्स चाहियो, डिटेल्स अनुसारले मैले बोल्ने हो। आफ्नो समाज, आफ्नो ठाउँ, आफ्नो प्रान्त राम्रो भएको देख्न मलाई पनि रहर छ, राम्रो होस्। मलाई पर्सनल फाइदाको लागि म बोल्ने पनि होइन, बोल्दिनँ पनि, मेरो आफ्नै काम कारबार आफ्नै छ, होइन। र म त्यही भन्छु अरूलाई पनि, आफ्नो फाइदाको लागि मात्रै बोल्ने नगरौँ। स्टेट बत्तर स्टेटमा गइसक्यो। पहिला one of the beautiful, इन्डियामा नम्बर वानै आउँथ्यो होला हरेक कुरामा, ह्युमन राइट्सदेखि लिएर इकोनोमिकमा पनि, होइन, जबमा पनि, सबैमा एकदम राम्रो थियो स्टेट, इन्भाइरोमेन्टमा पनि। अहिले इन्भाइरोमेन्ट पनि कम्ती भयो, के अरे एकदमै नेग्लिजेन्समा छ, डिफरेस्टेसन, मैला त्यस्तै भइरहेछ, टुरिज्म एकदम डिक्रिज छ, अनि इकोनोमी क्राइसिस छ, होइन, गाउँ गाउँमा मान्छेहरूकोमा पैसा छैन। सो एकदमै हुन्छ नि एक किसिमको अनइज छ सोसाइटी। अनि जो अलिअलि कमाउन थाल्यो, जो पहिला चिच्याउँथ्यो अहिले कमाउन थाल्यो, त्यो मान्छे चुप छ, किनकि मतलबी हुन्छ कि त्यस्तो मान्छेहरू। सो जो जो मतलबी छैन, जसले एक्चुअली स्टेटको लागि केही होस् र हाम्रो स्टेटमा बस्ने लायकको होस्, इन्भाइरोमेन्ट राम्रो बनोस्। अर्को कुरा चाहिँ सिक्किमको जुन आइडेन्टिटी छ हाम्रो पुरानो कानुनदेखि लिएर छ, सबै जोगियोस् है। अनि हामीले त्यसको बारेमा चाहिँ चर्चा गरेर त्योपट्टि हामी मुभ गर्ने हो कि कसरी हामीले फ्युचरलाई सुनिश्चित गर्ने हाम्रो आउने भावी पिँढीको, हाम्रो त सकियो, त्यतापट्टि जाने हो कि नभए बिस्तारै बिस्तारै हाम्रो पुरानो कानुन, हाम्रो पुरानो अधिकारहरू पनि खोसिँदै गयो, खस्किँदै गयो। यो सरकारले त बिल्कुलै सबै सेन्ट्रलको कानुनहरू ल्याएर लगाइसकेपछि अलरेडी हाफ त बेचिसकेकै भनौँ न, किनकि उसले कमिसन खाएको छ, आफै भ्रष्टाचारी छ, आफूलाई केस नलागोस् अनि पैसा कमाइरहन पाइयोस् भनेपछि उसले के चाहिँ गर्ला त? उसले सेभ गर्ला त? बेच्छ उसले अधिकारहरू सबै बेचेरै उसले, अरूको उसकोमा कुनै स्किल छैन। स्किल भएको भए टुरिज्मको यो अवस्था हुने थिएन, एकदमै सस्टेनेबल टुरिज्मको डेभलपमेन्ट हुन्थ्यो, गाउँ गाउँ यस्तो हुने थिएन, ड्रग्सको एपिडेमिक हुने थिएन, सुसाइड रेट यत्रो हायर हुने थिएन, रोडहरूको कन्डिसन बत्तर हुने थिएन। अगर स्किलफुल र अलिकति सिक्किमप्रतिको वफादारी अगर यो सरकार थियो भने। यसले के गर्यो भन्दाखेरि खालि पैसा बाँड्यो अनि भ्रष्टाचारी हुन्छ नि सोच भएको मान्छेहरूलाई हातमा लियो अनि त्यस्तोलाई पैसा बाँड्यो, जसले बोल्छ, जो अलिकति जनताहरूलाई ढाँट्न सक्छ त्यसलाई किन्यो, त्यसलाई गाडी दियो, त्यति मात्रै गरेको छ यसले। यसले अरू कुनै पनि गरेको छैन। अनि प्रायः जस्तो पुरानै सिस्टमलाई अपनाएर अगाडि बढेको। So I don't expect anything from SKM। मैले त पहिल्यैदेखि भन्छु, अझै पनि कन्टिन्यू भनिरहेको छु। 7 वर्ष भयो यसले, 7-8 वर्ष भयो, अहिले गर्नेवाला केही पनि छैन। बीजेपी कन्टिन्यू आएर चेन्ज भए पनि सिक्किमको स्थिति झन् बत्तर भएर जाला, केही पनि हुनेवाला छैन। सो हामीले न्यू मुभमेन्ट, न्यू युनिटी, अब even the CAB is a option, म त अप्सन भन्छु होइन, किनकि भोलि के हो थाहा हुँदैन, तर पनि एज अ अप्सन अहिले कन्टिन्युली सरकारलाई क्वेसन सोध्ने भनेको सिएपी मात्रै हो। मान्छेले जति एब्युज गरोस् गणेश राईलाई, जतिसुकै भनोस्, तर I think he is a clean person so far होइन। अनि अगर सबैलाई त्यस्तो लाग्छ भने एक ठाउँ जुट भएर सिक्किमलाई बचाउने, सिक्किमेको भावी हुन्छ नि, आउने भविष्यलाई बचाउने, अनि युथहरूले पनि सोच्ने दिन आयो। अब चाहिँ झन्डा बोकेर एसकेएम गोले जिन्दाबाद भन्न बन्द गर्नुहोस्, किनकि 7 वर्ष देखेपछि त अब त जागरुक हुनु पऱ्यो कि होइन, यसले गर्दैन रहेछ, यसले हामीलाई ढाँटेको भन्ने त थाहा हुनुपर्ने कि। सो फेरि पनि तपाईँहरूले आफैले पोस्ट गर्न सक्नु भएन भने मलाई क्लिप पठाइदिनुहोस्, कुन कुन गाउँमा कुन कुन ठाउँमा के कुराको स्थिति छ, तर थुप्रो नपठाउनुहोस् है, एक दुईवटा हाल्न सकौँला टाइम भएको बेलामा, तर भोइस नोटमा अथवा एउटा सानो सेन्टेन्समा दाजु बोलिदिनु यसको बारेमा भन्दा चाहिँ मेरोमा कन्टेन्टै छैन, म त्यहाँ ग्राउन्डमै छुइनँ र मैले आफै देखेको पनि छैन र मैले त्यसै बनाएर भन्न मिल्दैन, मलाई त्यसको डिटेल डिस्क्रिप्सन चाहिन्छ, कुन ठाउँ कस्तो के भएको भिडियो र लेखेर पठाउनुहोस्। डेफिनेटली मैले समय हुँदा म बोल्छु है त। सो आजको लागि यति नै। जागरुक बन्नुहोस्, आफ्नो आउने भावी सन्तानको भविष्यलाई बिक्री नगर्नुहोस्। अब आउने जेनेरेसनलाई पनि खालि त्यो मिनिमम वेजको जबमा झुन्डाएर हात धुने काम नगर्नु। बाबुआमाले पनि नानीहरूलाई भविष्य बनाउने मौका दिनुपर्छ, मलाई त्यस्तो लाग्छ। सो आजलाई यति नै। Have good evening.